म हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य तथा यस ब्युरोका सचिव कमरेड समीरलाई हार्दिक अनुरोध गर्दछु।
जनसम्बन्ध विस्तार अभियानमा आउनुभएका हाम्रो पार्टीका केन्द्रीय सदस्य, यो अभियान टिमका साथीहरू र यो बस्तीमा बस्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट क्रान्तिकारी अभिवादन पेश गर्न चाहन्छु। अलि अबेर भएको छ, यहाँहरूका कुरा सुनियो, सुकुम्बासी हाम्रो क्रान्तिकारी सुकुम्बासी सङ्गठनका साथीहरूको पनि कुरा सुनियो र समयले अलि धेरै रात पर्दै गइरहेको हुनाले धेरै छलफल गर्न सम्भवता छैन। फेरि अर्को दिन हामी छलफल गर्नेछौँ। धेरै विषयहरू एकै दिन सकिँदैनन् पनि, धेरै विषयहरू चाहिँ को उजागर एकै दिन हुँदैन। त्यसैले आज हामी यो छोटो समयमा यहाँहरूका बिचमा हामीले केही छोटो छलफल मात्रै गर्नेछौँ। र खास गरी अब यहाँ अगाडि वक्ता कमरेडहरूले धेरै कुरा राखिसक्नु भएको छ। हामी यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल को हो भन्ने विषयमा पहिला जानकार रहनुपर्छ जस्तो लाग्छ। यो पार्टी खास गरी हामी हिजो एउटै पार्टी थियो, हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो। हामी 10 वर्ष जनयुद्धसँगै लडेको हो। पहिलो संविधान सभाको विघटनपछि 2069 असार 5 गते हामीले मोहन वैद्यको नेतृत्वमा यो पार्टीको पुनर्गठन गरेका थियौँ र प्रचण्ड कमरेडसँग आधिकारिक हिसाबले सम्बन्ध विच्छेद गरेका थियौँ। र त्यसपछि बनेको संविधान सभा 2 को निर्वाचनलाई हामीले बहिष्कार गरेका थियौँ र संविधान सभा 2 ले जारी गरेको संविधानलाई हामीले कालो संविधान भनेर जलाएका थियौँ। यो जनताको अधिकार सुनिश्चित गर्दैन, यो संविधानले केवल दलाल पुँजीपति वर्गको संरक्षण गर्छ, यसले जनताका अधिकारहरूलाई छिन्छ, त्यसकारणले यो जनताको संविधान होइन भनेर हामीले ठोकुवा गर्दै त्यो संविधानलाई जलाएका थियौँ। र म अलिकति पछाडि फर्किन चाहन्छु। खास गरी हामी जनयुद्ध सुरु गर्नुभन्दा पहिला हामीले यो सरकारलाई, तत्कालीन सरकारलाई हामीले 40 सूत्रीय माग पेश गरेका थियौँ। डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा तत्कालीन संयुक्त जनमोर्चा नेपालका तर्फबाट हामीले शेरबहादुर देउबा नेतृत्वको सरकारलाई 40 सूत्रीय माग पेश गरेका थियौँ। त्यति बेला गृहमन्त्रीका रूपमा दाङका खुमबहादुर खड्का थिए। हामीले तत्कालीन सरकारलाई भनेका थियौँ, हाम्रो पहिलो कुरा के थियो भने 1816 भन्दा यतापट्टि गरेका सबै सन्धि सम्झौता खारेज गर्नुपर्छ। सुगौली सन्धिदेखि यता भएका असमान सन्धि सम्झौताहरू, कोशी, गण्डकी, महाकाली, टनकपुर लगायतका सन्धि सम्झौताहरू खारेज गर्नुपर्छ र नेपाल स्वतन्त्र मुलुकका रूपमा स्थापित गरिनुपर्छ। समानताका आधारमा, पञ्चशीलताका आधारमा सन्धि सम्झौताहरू हुनुपर्छ भन्ने हाम्रो पहिलो माग थियो। त्यसपछि हामीले खास गरी राष्ट्रियता, जनतन्त्र, जनजीविका सम्बन्धी मुद्दाहरूलाई समेटेका थियौँ। एउटा त्यसमा अर्को माग पनि के थियो भने जसको जोत उसको पोत कायम गरिनुपर्छ, जमिन जोत्नेको हुनुपर्छ। हामीले त्यो कुरा राखेका थियौँ। राष्ट्रियता, जनतन्त्र, जनजीविका सम्बन्धी चाहिँ मुद्दा उठान गरेका थियौँ र हामीले भनेका थियौँ यदि यी मुद्दाहरू शान्तिपूर्ण ढङ्गले तपाईँहरूले हल गर्नु भएन भने हामी बन्दुक उठाउँछौँ, यो राज्यका विरुद्धमा लड्छौँ र बलपूर्वक यो राज्य सत्ता कब्जा गरेर जनतातिर नै फर्काउँछौँ। यो कुरा हामीले उद्घोष गरेका थियौँ। तत्कालीन चाहिँ पार्टीलाई उनीहरूले सानो माने, खास गरी रोल्पा रुकुममा मात्रै प्रभाव भएको पार्टी, 9वटा सांसद भएको पार्टी, जसले राखेका मागलाई चाहिँ उनीहरूले रद्दीको टोकरीमा फालिदिए र ती मागहरू पुरा गर्नेतर्फ नलागेका हुनाले हामीले 2052 फाल्गुन 1 गतेदेखि जनयुद्धको प्रारम्भ गऱ्यौँ। जनयुद्धले सम्पूर्ण देशलाई जगाइदियो। आज यहाँ मुक्त कमैयाको रूपमा तपाईँहरू हुनुहुन्छ, कमलरी मुक्त भएको छ, हलिया प्रथाको अन्त भएको छ। यो सबै जनयुद्धको then हो। हामीले नलडेको भए 10 वर्ष जनयुद्धमा झन्डै 11,000 शहीदहरूले रगत बगाएको भए आज तपाईँ हाम्रा बिचमा गणतन्त्र आउँथेन, तपाईँ हामी मुक्त कमैयाको रूपमा यहाँ हुन्थेनौँ र हलियाहरूको मुक्ति हुन्थेन र थुप्रै समस्याहरू जो थिए ती समस्याहरू हल हुन्थेन। आज केही समस्याहरू हल भएका छन्। 10 वर्ष जनयुद्धको बलमा आज हामीले गणतन्त्र पाएका छौँ, समानुपातिक पाएका छौँ, समावेशिता पाएका छौँ, धर्मनिरपेक्षता पाएका छौँ र केही अधिकारहरू पाएका छौँ। तर यो पूर्ण होइन र यो पूर्ण अधिकार प्राप्तिको निम्ति हामीले अर्को पटक लड्नुपर्ने परिस्थिति सिर्जना भइरहेको छ। गणतन्त्र त आयो, सङ्घीयता आयो, समानुपातिक आयो, समावेशिता आयो, तर त्यो जनताका निम्ति आएन। संविधान त लेखियो, केही अधिकार जनताले प्राप्ति पनि गरे, केही समुदायको मुक्तिको कुरा पनि भयो, तर भयो के भने खास गरी सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक, समावेशिता लगायतका विषयहरू चाहिँ मुख्य दलका ठुला नेता र त्यसमुनिका नेताहरूको कब्जामा पर्यो, जसले गर्दा आज नेपाली जनताले अधिकार, नेपाली जनताले पाउनुपर्ने अधिकार, तपाईँ हामीले पाउनुपर्ने, कमैयाहरूले पाउन पर्ने अधिकार प्राप्ति भएको छैन र अर्को पटक फेरि लड्नुपर्ने परिस्थिति सिर्जना भइरहेको छ। र अघि हाम्रो कमरेडले पनि राख्नु भएको थियो, खास गरी हामी 62-63 को जनआन्दोलन र 10 वर्ष जनयुद्धको उत्कर्षपछि जब पहिलो संविधान सभामा माओवादी पार्टीले ठुलो शक्ति हासिल गर्यो, हामीले प्रत्यक्ष निर्वाचन प्रणालीतर्फबाट खास गरी 120 सांसद सङ्ख्या हामीले जितेका छौँ, 120 निर्वाचन क्षेत्र जितेका थियौँ भने समानुपातिकतर्फ पनि हामीले 120 गरेर हाम्रो 240 सांसदहरू थिए। 240 सांसद भएको संविधान सभामा तत्कालीन परिवेशमा काङ्ग्रेस एमाले भित्र रहेका जनजाति संसदहरू समेतलाई जोड्दाखेरि झन्डै चाहिँ दुई तिहाईको सङ्ख्या पुग्न सक्ने सम्भावना थियो र जनपक्षीय संविधान बन्न सक्ने सम्भावना थियो। त्यो कुरालाई मध्यनजर गरेर देशी विदेशी शक्तिहरूको चलखेल त्यहाँ भयो। प्रगतिशील संविधान बन्छ, जनताले अधिकार पाउन सक्छन् भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर देशी विदेशी शक्तिहरूले त्यहाँ चलखेल गरे र पहिलो संविधान सभालाई विघटन गर्ने प्रयत्न गरे। त्यो पनि कसबाट भयो भने खास गरी डाक्टर बाबुराम भट्टराई हाम्रै पार्टीको प्रधानमन्त्री हुँदा तत्कालीन संविधान सभालाई विघटन गरियो। रातको 12 बजे संविधान सभालाई विघटन गरेर तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा मन्त्री परिषद निर्माण गरी देशमा शासन सत्ता सञ्चालन गर्ने बागडोर अदालतका प्रमुखलाई दिइयो, सर्वोच्च अदालतका प्रमुखलाई दिइयो र संविधान सभा 2 को विघटन गरियो, संविधान सभा 2 को निर्वाचनको आयोजना गरियो र हामीले त्यो कुराको विरोध गर्यौँ। यदि जनताका अधिकार सुनिश्चित हुने हो भने सबै नयाँ अनुहारहरू आएका थिए पहिलो संविधान सभामा, यहीँबाट हुन्छन् र यदि अर्को चुनाव गर्ने हो भने यो चुनावले जनताका अधिकार सुनिश्चित गर्दैन। यो त पुराना हारेका प्रतिनिधिहरू जो सर्वनाश ढङ्गले हारेका थिए एमाले काङ्ग्रेसका नेताहरूले, तिनलाई जिताउन षड्यन्त्र गरिएको हो। यो माओवादी नेताहरूलाई तत्कालीन स्थितिमा नयाँ इस्ट्याब्लिस भएका नेताहरूलाई हराउनको निम्ति यो नयाँ खालको षड्यन्त्र हो भनेर हामीले चाहिँ घोषणा गऱ्यौँ। तर त्यो कुरा चाहिँ बाबुराम भट्टराई प्रचण्ड कमरेडहरूले बुझ्नु भएन र दोस्रो संविधान सभाको निर्वाचन गर्ने कुरामा उहाँहरू सहमत हुनुभयो र पार्टी अलग भयो। मोहन वैद्यको नेतृत्वमा हामीले पार्टी अलग गऱ्यौँ र आज तपाईँ हामीले देखिरहेका छौँ 10 वर्ष जनयुद्धको नेता कमरेड प्रचण्ड 3 चोटि प्रधानमन्त्री हुनुभयो, बाबुराम भट्टराई एकचोटि प्रधानमन्त्री हुनुभयो। 10 वर्ष जनयुद्धका नेताहरूको बलमा फेरि केपी ओली 3 चोटि प्रधानमन्त्री भए, अहिले तेस्रोचोटि प्रधानमन्त्री छन् उनी, दोस्रोचोटि दुईचोटि त माओवादीसँगै मिलेर चाहिँ प्रधानमन्त्री भयो उनी। शेरबहादुर देउवा प्रधानमन्त्री भए, सुशील कोइराला प्रधानमन्त्री भए, झलनाथ खनाल भए, माधव नेपाल प्रधानमन्त्री भए, तर तपाईँ हामीले अधिकार प्राप्ति गरेनौँ। आज नेपालमा जुन खालका समस्याहरू छन्, हिजो जुन खालका समस्याहरू थिए, आज तिनै समस्या बाँकी नै छन्। राष्ट्रियता सम्बन्धी समस्या हेर्नुहुन्छ भने आज हिजो चाहिँ हामीले 1816 को सुगौली सन्धि खारेज हुनुपर्छ, त्यसभन्दा यताका सबै सन्धि खारेज हुनुपर्छ भनेका थियौँ। अझ थप सन्धि गरियो, अमेरिकासँग एमसिसी सम्झौता गरियो, अरू सन्धिहरू थपिए। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा बिप्पा र पिटिए पिडिए सम्झौता गरे र खास गरी चाहिँ अरू वैदेशिक, खास गरी चाहिँ यहाँ नेपाल र भारतका बिचमा थप सम्झौताहरू भए, जसले गर्दा अरू राष्ट्रियता सम्बन्धी थप समस्याहरू पैदा भएका छन्। र आज तपाईँ हामीले देखिरहेका छौँ खास गरी चाहिँ कालापानी क्षेत्रमा नेपाली सेनाले आज पनि छोडेको छैन। 372 वर्ग किलोमिटर जमिन आज पनि हाम्रो नेपाली सेनाले कब्जा गरेर राखेको छ, भारतीय सेनाले। र हाम्रा जङ्गे पिलरहरू भारतले दिनदिनै सार्ने गरिरहेको छ र सीमा क्षेत्रका जनताहरू अत्यन्तै प्रताडित छन्, भारतीय एसएसबीद्वारा अत्यन्तै प्रताडित छन् सीमा क्षेत्रका जनताहरू। यस्तो खालको स्थिति छ राष्ट्रियता सम्बन्धी हेर्दा। जनतन्त्र सम्बन्धी हेर्दाखेरि चाहिँ हाम्रा चेलीबेटीहरू बलात्कृत हुन्छन्, तपाईँ हामीले सुनेका छौँ होला। निर्मला पन्तको हत्या भएको, पढ्न गएको चेली घर नफर्केको कति वर्ष भयो, मारिइन् उनी, उनका हत्यारा आजसम्म पत्ता लाग्दैनन्। राजधानीमा दिनदिहाडै गोली चल्छ, मान्छे मर्छन्, त्यसको हत्यारा पत्ता लाग्दैन।
मान्छेको बाँच्न पाउने, बोल्न पाउने अधिकार चाहिँ आज हनन गरिएको छ र त्यो कुराको सुनिश्चित भइरहेको छैन। र तपाईँ जनजीविकाको कुरा गर्नुहुन्छ भने जनजीविका सम्बन्धी थप समस्याहरू पैदा भइरहेका छन्। आज तपाईँहरूले देखिराख्नु भएको छ अन्तर्राष्ट्रिय विमानस्थलमा युवाहरू चाहिँ रोजगारीको अभावमा आज विदेशी पर्ने, 50 डिग्रीको गर्मीमा काम गर्न जानुपर्ने, सबभन्दा फोहोर काम, डर्टी काम, सबभन्दा चाहिँ अप्ठ्यारो काम, सबभन्दा सस्तो पैसामा श्रम गर्ने नेपालीहरू नै छन्। आज पनि हामीले हेऱ्यौँ भने अन्तर्राष्ट्रिय विमानस्थलमा आज दिउँसो र अहिलेसम्म हेर्दा झन्डै चाहिँ 1700 1900सम्म युवाहरू बाहिरिने क्रम जारी छ, दिनदिनै जान्छ। र आज पनि अन्तर्राष्ट्रिय विमानस्थलमा 2-4वटा लास, 8-10वटा लास चाहिँ आयो होला विदेशबाट बाक्सामा प्याक भएर। यस्तो खालको स्थिति छ। घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारको अभावमा मान्छेहरू दिनदिनै मरिरहेको स्थिति छ। हामी सिटामोल नपाएर मर्ने अवस्था छ। ज्वरो आउँदा हामी सिटामोल पाउँदैनौँ, झाडा पखाला आउँदा चाहिँ हामीलाई चाहिँ जीवनजल पाइँदैन। यस्तो खालको अवस्था छ। शिक्षामा नेताहरूले व्यापार गरिरहेका छन्, ठुल्ठुला बोर्डिङहरू खोलेका छन् र त्यसबाट पैसा असुल गरिरहेका छन्, नेताहरू नै त्यसमा लागेका छन्। स्वास्थ्य क्षेत्रमा मेडिकल कलेजहरू खोलेका छन्, मेडिकल कलेजहरू खोलेर उनीहरूले व्यापार गरिरहेका छन्। नेपाल यस्तो देश हो, यस्तो देश हो जहाँ अरू कुनै पनि देशमा यस्तो हुँदैन। स्वास्थ्य निःशुल्क हुन्छ। विकसित मुलुकमा, पुँजीवादी मुलुकमा स्वास्थ्य शिक्षा चाहिँ निःशुल्क हुन्छ, तर नेपालमा चाहिँ व्यापार हुन्छ, शिक्षामा व्यापार हुन्छ। अघि भन्नुभयो अब कमैयाहरूलाई चाहिँ 10 क्लाससम्म पढाउन भनेको 2 क्लासदेखि नै फिस असुल गर्छन् र सारा नेपालीहरूले चाहिँ फ्रीमा पढ्न पाउनु पर्ने हो नि त खासमा, होइन? स्वास्थ्य चाहिँ फ्री उपचार गर्न पाउनु पर्ने हो। तर अब त्यो नियम फेरि नेताहरूलाई लागू हुँदैन। नेताहरू टाउको दुख्यो भने सामान्य समस्यामा पनि अमेरिका, जापान, बेलायत लगायत अस्ट्रेलिया लगायतका मुलुकमा गएर उपचार गर्छन्। हाम्रा नेताहरूको स्थिति त्यस्तो छ। नेताहरूले पनि त्यही हालत भयो त केही हुन्थेन। नेताहरूले चाहिँ राज्यको ढुकुटी प्रयोग गरेर तपाईँ हामीले तिरेको चाहिँ करलाई चाहिँ खर्च गर्नको निम्ति विदेशमा घुमिरहेका छन्, सैर गरिरहेका हुन्छन्। आज तपाईँहरूले हेर्नुहोस्, अब 10 वर्ष जनयुद्धको अन्तिम अवस्थादेखि यहाँसम्म आउँदा, खास गरी 63देखि यहाँसम्म आउँदाखेरि माओवादी नेताहरू कैयौँ पटक सरकारमा हुनुहुन्छ, सांसदमा हुनुहुन्छ, तपाईँ हाम्रो विषयमा बोलेको खै। आज तपाईँहरूले हेर्नुहुन्छ एम नारायण पोखरेल चाहिँ विश्वासजी हिजो हाम्रो साथी हो, आज उहाँ सरकार प्रमुख हुनुहुन्छ यहाँको, खै तपाईँहरूको बस्तीमा आएको, तपाईँहरूको समस्या हल गरेको। त्यसैले त्यो हिजोको माओवादी माओवादी रहेन र हामीले पार्टीबाट विद्रोह गरेका। हामी भन्छौँ तपाईँहरूलाई के भन्न चाहन्छौँ भने आज गढवा गाउँपालिकाको कुनै पनि वडामा मोटरसाइकलमा पुग्न सकिन्छ, एउटा अटो भए पालिकामा पुग्छ। एम नारायणजी कमाउनु भएन, भोलि फर्किने फेरि त्यही मोटरसाइकलमै हो। तर आज किन दुई दुईवटा तीन तीनवटा स्कर्पियो कार के अरे गढवा गाउँपालिकाको कार्यालयमा चाहियो? एउटा अटो किने नि पुग्थ्यो, दुईवटा चारवटा मोटरसाइकल भए पुग्थ्यो। स्कर्पियो गाडी नै किन चाहियो? लग्जरियस गाडी जो हाम्रो नेपालमै बन्दैन, विदेशबाट ल्याउने हो, जसको मूल्य करोडभन्दा माथि छ। हिजो पनि चढ्या होइन, भोलि पनि चढ्ने होइन। कि बेइमानी गर्नु पर्यो, लुट्नु पर्यो, ठग्नु पर्यो र कमाउनु पर्यो, स्कर्पियो चढ्नु पर्यो भोलि पनि। नभए हिजो पनि चढिया थिएन, भोलि पनि चढ्न छैन भने नयाँ गरेर देखाए के हुन्छ माओवादीले? नयाँ गर्न हुँदैन र होइन? त्यो हिजो चाहिँ पालिकाको अध्यक्ष एमाले हुँदा जे गरेको थियो त्यही आज गर्नुपर्छ, पर्थेन नि त। त्यसैले जो कार्य चाहिँ हिजो अरू प्रतिक्रियावादीहरूबाट भएका थिए त्यही कार्य माओवादीबाट भएपछि माओवादी र एमालेमा, माओवादी र काङ्ग्रेसमा के फरक त? केही पनि फरक छैन। आज हामीले भन्दा हिजो सँगै लड्यौँ, भावना एउटै छ। डायमन्डजी यही पालिकाको हो, सागरजी यही पालिकाको हो, र यो पालिकाबाट थुप्रै नेताहरू हुनुहुन्छ अहिले माओवादी केन्द्रमा। हिजो उहाँहरू चाहिँ वैद्यसँग विद्रोह गरेर हामीसँग सँगै आउनुभयो, पछि फेरि कोही मन्त्री खाना, कोही राजनीतिक नियुक्त खाना, कोही पालिकाको अध्यक्ष खाना, उहाँहरू फर्केर जानुभयो र आज पालिकाको अध्यक्ष हुनुहुन्छ, कोही मन्त्री पनि हुनुभयो, कोहीले राजनीतिक नियुक्ति खानुभयो है। तर जनताका समस्या जिउका तिउ छन्, सुकुम्बासीका समस्या जस्ताका तस्तै छन्, मुक्त कमाइएका समस्या जस्ताका तस्तै छन्। 2057 साल साउन 2 गते हो कि या सायद मुक्त कमैया मुक्त घोषणा गरेको, मुक्त कमैया जिम्मेदारको घरबाट चाहिँ मुक्त कमैया त बनाइयो, तर घोषणा त गरियो, तर बस्ने बास कहाँ हो त, जाने कहाँ हो, जोत्ने जमिन कहाँ हो, खाने के हो, बालबच्चाहरू कहाँ राख्ने हो? यो विकल्प सरकारले दिनु पर्दैन। आज मुक्त कमाइएको कुरै गर्न पाइन्न भन्ने खालको कुरा सुनिन्छ अरे। अघि चाहिँ हामीले सुन्यौँ हाम्रो प्रदेश सदस्य ज्यूबाट यस्तो खालको तर्क गर्दैछन् भनेपछि मुक्त कमाइयालाई त मान्छे नै बनाएनन् उनीहरूले। त्यसैले हामीले के भनेका छौँ भने हाम्रो पार्टीको धारणा, आधिकारिक धारणा के हो भने जमिनमाथिको अधिकार जति जमिनदारको त्यति हाम्रो पनि हो। जन्मिँदा सबै आमाको कोखबाट हामी नाङ्गै यो धरतीमा आएको हो। हामी आमाको पेटबाट कसैले पनि यति यति बिघाको जमिनदार भनेर लेखेर कोही पनि आएको होइन। सबैको जन्म एउटै हुन्छ, हैन? सबै मान्छे एउटै हो। त्यसैले यो धरतीमाथि, यो जमिनमाथि मान्छेको मात्रै होइन, यो मान्छेको मात्रै होइन, यो जमिनमाथि अधिकार कसको पनि हो भने चराको पनि हो, यो जमिनमाथि अधिकार जनावरको पनि हो। त्यसैले आज चरा चुरुङ्गीलाई कुकुरलाई गर्ने व्यवहार मान्छेहरूले गरिरहेका छन् सुकुम्बासीमाथि। सुकुम्बासी मुक्त कमैयामाथि कुकुरलाई पनि नगर्नुपर्ने व्यवहार गरिरहेका छन्। एक त जङ्गलको छेउमा गएर बस्नु परेको छ, एक त स्कुलको जमिनमा बस्नु परेको छ, कतै त्यहीँ पनि बस्न नदिने, उठी बास लाउने। हामीले सुनेका छौँ यो पाल्लो बस्तीमा खास गरी गोबडियाको बस्तीमा चाहिँ यो नसोधिकन सामुदायिक वनसँग समन्वय नगरिकन लुकी लुकी चाहिँ के भन्छ यो नापी गरियो भनेर त्यहाँको चाहिँ मुक्त त्यहाँको चाहिँ सिंहो चाहिँ टिमलाई वडा अध्यक्ष समेतलाई प्रतिपक्ष बनाएर चाहिँ मुद्दा हालिएको छ अरे, हैन? अख्तियारमा मुद्दा परेको छ अरे। त्यसैले हामीले अब यो मुद्दा अख्तियारले होइन हामीले हेर्छौँ, अब यो मुद्दा अख्तियारले होइन क्रान्तिकारी कम्युनिस्ट पार्टीले हेर्छ। र यो जङ्गलमाथिको अधिकार जति चाहिँ त्यो अध्यक्ष यादवको त्यति सुकुम्बासीको पनि हो, मुक्त कमैयाको पनि हो, हाम्रो पनि हो। नेपालमा बस्ने सबै मान्छेहरूको समान अधिकार छ र धरतीमाथिको जति अधिकार चाहिँ यहाँका जिम्मेदारको हो, हैन, त्यति अधिकार हाम्रो पनि हो। र जमिनदारहरूले फेरि नयाँ ढङ्गले टाउको उठाउने कोसिस भइरहेको हामीले देखिरहेका छौँ। यदि जमिनदारहरूले फेरि टाउको उठाउने, सुकुम्बासीहरूलाई, मजदुरहरूलाई, किसानहरूलाई दमन गर्ने कोसिस गरे भने फेरि सेना बनाइन्छ, फेरि बन्दुक उठ्न सक्छ। यो कुरा ख्याल गरिराख्नु। हिजो चाहिँ लखनऊ गएर बसेका जिम्मेदारहरू, हिजो काठमाडौँ गएर बसेका जिम्मेदारहरूलाई जनयुद्धपछि यहाँ आएर बस्न दिएका छौँ हामीले। र फेरि पनि जनताको शक्ति फेरि उठ्यो भने उनीहरू त्यहीँ जानुपर्ने परिस्थिति सिर्जना हुन सक्छ। त्यसैले तपाईँहरूलाई नआत्तिन अनुरोध गर्न चाहन्छु, तपाईँहरूको साथमा हामी छौँ। हिजो गल्तीहरू भए, पार्टी अलग हुनुपर्ने परिस्थिति सिर्जना भयो, पार्टी अलग भएपछि स्वतः कमजोर हुँदो रहेछ र हामीले तपाईँहरूका बिचमा आएर सल्लाह सुझाव लिने, तपाईँहरूका बस्तीमा चाहिँ बस्ने त्यस्तो खालको अवसर प्राप्त गरेका थिएनौँ। र आज हामीले अभियान सञ्चालन गरेका छौँ। देशभरि सुकुम्बासीहरूका बिचमा जाने, मजदुरहरूका बिचमा जाने, किसानहरूका बिचमा जाने, 63 पछि यतापट्टि आउँदा हामीले गरेका गल्तीहरू जनताका बिचमा स्वीकार्ने, जनताले पनि हामीलाई सुझाव दिने र फेरि पनि सँगै अगाडि बढ्ने हामी प्रतिबद्धता गर्नका निम्ति यहाँहरूका बिचमा आएका हौँ। त्यसैले आज हामी यहाँहरूका बिचमा आएका छौँ र अरू भोलि अर्को बस्तीमा जान्छौँ र यसै गरी हामी देशैभरका सुकुम्बासीहरूको, किसानहरूको, मजदुरहरूको बस्तीमा पुग्छौँ र सबैलाई सङ्गठित गर्छौँ, सबैलाई सङ्गठनमा सङ्गठित हुन आह्वान गर्छौँ। आज तपाईँहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने हामीले जनयुद्ध नलडेको भए कमजोरी मुक्त हुन्थेन। आज शान्ता चौधरी, हामीले सुनिरहेका छौँ, शान्ता चौधरी भन्ने मान्छे एउटा जिम्मेदारको घरमा भाँडा धोइरहेकी हुन्थिन्। आज माओवादी जनयुद्धलाई अपराधी भन्दै भन्दै थिइन् अस्तिका, तिनलाई त्यो भन्ने छुट छैन। माओवादी जनयुद्धका कारणले उनी जिम्मेदारको घरबाट मुक्त भएर आज एमालेको पोलिट ब्युरो सदस्य भएका छन् र दुई दुईचोटि उनी सांसद हुने अवसर प्राप्त गरेकी थिइन्। त्यो एउटा अनपढ महिला जो जिम्मेदारको घरमा भाँडा धुँदै थियो, जसलाई चाहिँ सांसद कसले बनाइदियो? शान्ता चौधरी, गङ्गा चौधरीलाई कसले सांसद बनाएको? महिलाहरूलाई सांसद हुने अधिकार कसले ल्याएको? माओवादीले ल्याएको। त्यसैले त्यही माओवादी जनयुद्धलाई अपराधीकरण गर्ने, त्यही माओवादी जनयुद्धलाई चाहिँ हत्यारामा चाहिँ परिणत गरेर सबै नेताहरूलाई चाहिँ एउटै खाल्डोमा पुर्ने काङ्ग्रेस एमालेका नेताहरूले जो सपना देखिरहेका छन् त्यो सपना पुरा हुने छैन। यदि माओवादी जनयुद्धलाई चाहिँ अपराधीकरण गरेर माओवादी पार्टीलाई चाहिँ आतङ्ककारी घोषित गरेर हिजोका मुद्दा चाहिँ लाएर फेरि पनि चाहिँ हाम्रा विरुद्धमा उनीहरू लाग्ने कोसिस गरे भने प्रचण्डले त के गर्छन् थाहा छैन। हामी फेरि जनताका बिचमा जान्छौँ, फेरि जनताको सेना बनाउँछौँ र हामी नयाँ ढङ्गले लड्न तयार हुन्छौँ। हामी हिजोको ढङ्गले लड्दैनौँ, हामी नयाँ ढङ्गले लड्छौँ। त्यसैले हामी आज यहाँहरूको बस्तीबाट प्रचण्डलाई पनि भन्न चाहन्छौँ, तपाईँ आउनु सडकमा। त्यो एउटा सांसद, जाबो सांसदको निम्ति के राल चुहाउनुहुन्छ माथि बसेर? तपाईँका 32 जना सांसद छन् सांसद भवनमा, के राल चुहाउनुहुन्छ? होइन, काङ्ग्रेस एमालेका धेरै सांसदका बिचमा 32 जना सांसद, होइन, त्यो चाहिँ कागको के अरे कुहिरोको काग जस्तो भएका छन् तपाईँका सांसद। तपाईँ सडकको शक्ति लिन जनतामा आउनु, त्यो एक दिन चाहिँ जनताका घरमा गएर भात खाएर हुँदैन। तपाईँ सांसद भवन छोडेर सडकमा आउनुहोस्, हामी पार्टी एकता गरौँ र नयाँ ढङ्गले फेरि क्रान्तिलाई अगाडि बढाउने चेष्टा गरौँ। यदि तपाईँ चाहिँ त्यहाँबाट फर्किनु भएन, होइन, हिजो तपाईँले भने जस्तै होइन सांसदीय व्यवस्था भनेको खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो भन्नुहुन्थ्यो। आज तपाईँ त्यसैको व्यापारी हुनुभएको छ। आज तपाईँ खसीको टाउको झुन्नु भएको छ, झुन्ड्याउनु भएको छ, कुकुरको मासु बेच्नुहुन्छ, अनि तपाईँलाई जनताले के विश्वास गर्ने? त्यसैले हामी भन्न चाहन्छौँ सबै आदरणीय जनसमुदायहरू अब फेरि एकपटक जुट्न आवश्यक छ। अर्कोपट्टि हामीले देखेका छौँ एउटा चाहिँ एमाले भन्ने पार्टी छ, त्यो पार्टीले चाहिँ यहाँ चाहिँ के भन्छ भूमि अधिकार मञ्च भन्ने गठन गरेको छ। त्यो वर्षौँदेखि छ, सुकुम्बासीहरूबाट भूमिहीनबाट पैसा उठाएर खाने लुटेराहरू छन् त्यसमा। र आज सरस्वती सुब्बा त्यसको चाहिँ के छन् भने त्यसबाट चुनिएको सांसद छन्। भूमि अधिकार मञ्चको अध्यक्ष आज एमालेबाट चाहिँ समानुपातिक सांसद बनेका छन्। तर तपाईँहरूले सुन्नु भएको छ कहिले सरस्वती सुब्बाले 2 वर्ष सायद 2.5 वर्ष भयो होला यो चाहिँ सांसद बनेको, र आजसम्म एउटा शब्द भूमिहीनका विषयमा बोलेका कहीँ सुन्नु भएको छ? हिजो बस्ती बस्ती चाहिँ भूमिहीन सुकुम्बासीका कुरा गर्ने, मुक्त कमाइएका कुरा गर्ने र भूमि अधिकार मञ्चमा सङ्गठित हुनुपर्छ भन्ने एमालेका नेताहरू कहाँ लुकेका छन् आज? तपाईँहरूले देखिराख्नु भएको छ नि, सरस्वती सुब्बाले कुनै दिन तपाईँहरूको पक्षमा बोलेको इतिहास छैन। त्यसैले हामीले चाहिँ के बुझ्न आवश्यक छ भने अब यी सबै सङ्गठनहरू, यी अहिलेसम्म जति सत्ता पक्षका जो सङ्गठनहरू बने ती सङ्गठनहरू केवल तपाईँ हामीलाई चाहिँ भर्याङ बनाएर माथि चढेर तपाईँहरू हामीमाथि शासन गर्नलाई बनेका सङ्गठन रहेछन् भन्ने बुझ्नुपर्छ। र अब आउँदो चुनावमा चाहिँ उनीहरूले फेरि तपाईँहरूका भन्नेछन् हामी पूर्जा दिइहाल्छौँ, ए पूर्जा अभियान चल्छ, अब मिसन अफ 84 भनेका छन् उनीहरूले। मिसन 84मा उनीहरूले चाहिँ पूर्जाको निम्ति तपाईँहरूलाई चाहिँ फेरि आह्वान गर्छन्, यहाँ आएर तपाईँहरूलाई रक्सी बाँड्छन्, मासु बाँड्छन्। हामी फेरि जनता पनि त्यस्तै छौँ, रक्सीको मासु, रक्सी र मासु, एक गिलास रक्सी एक चोक्टा मासुमा हामीले भोट बेचिदिन्छौँ। तपाईँ हाम्रो भोटले सांसद भवन जान्छन्, उनीहरूले देशै बेच्छन्, खोला नाला बेच्छन्, वन जङ्गल बेच्छन्। त्यसैले हामी त यहाँहरूको बिचमा भोट माग्न आएका होइनौँ। भोट चाहिँ दिनु हुँदैन र शून्य भोट बनाएर पठाउनुपर्छ। दाङका 51वटा शिविरबाट सबै जनताले भोटका बक्साहरू खाली गरेर पठाइदिनुपर्छ र उनीहरूलाई एकचोटि चेतना आओस् न, जनताले चाहिँ भोट नहाल्दा के हुन्छ र परिस्थिति कहाँ जान्छ भन्ने कुरा उनीहरूलाई चेतना आओस्। त्यसैले हामीले चाहिँ मिसन 84 उनीहरूले जो भनिरहेका छन् उनीहरूको मिसन बन्या ठुलो पार्टी बनाउने, चुनावबाट जितेर फेरि सांसद भवनमा छिर्ने चाहिँ मिसन 84 हो भने हामीले मिसन 84लाई उनीहरूको जो सांसदीय व्यवस्थाको चाहिँ तक्का पल्टाउने, यसका विरुद्धमा विद्रोह गर्ने, सारा नेपाली जनता, सुकुम्बासीहरू, किसानहरू, मजदुरहरू एकजुट भएर यो व्यवस्थालाई फाल्ने र नयाँ जनवादी व्यवस्था स्थापना गरी वैज्ञानिक समाजवादतर्फ अगाडि बढ्ने एउटा प्रक्रियाका रूपमा हामीले प्रयोग गर्न चाहन्छौँ र त्यसलाई चाहिँ हामीले मिसन 84लाई चाहिँ हामीले ध्वंस गर्न चाहन्छौँ। त्यसका निम्ति सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले साथ दिनुपर्छ र हामी यो क्रान्तिकारी सुकुम्बासी सङ्गठन मार्फत चाहिँ यहाँहरूका बिचमा आएका छौँ र यहाँहरूले यसलाई साथ दिनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। र खास गरी पार्टी आफ्ना आफ्ना पनि हुन सक्छन् र साझा मुद्दामा कम्तीमा पार्टी आफ्ना भए पनि क्रान्ति के अरे यो भूमिहीन सुकुम्बासीका विषयमा, त्यसपछि चाहिँ यतापट्टि चाहिँ खास गरी मुक्त कमैयाका विषयमा, जो चाहिँ जमिन नभएका दलित समुदायका विषयमा हाम्रो मुद्दा एउटै हो। त्यसैले हामीले क्रान्तिकारी सुकुम्बासी सङ्गठन मार्फत यसका मुद्दाहरूलाई अगाडि बढाउँ हामीले पहल पनि गरिरहेका छौँ लामो समयदेखि। त्यसैले आज मुक्त कमैया समाजका साथीहरू, त्यसपछि चाहिँ भूमिहीन सुकुम्बासी सङ्गठनका साथीहरू र के अरे जमिनविहीन भूमिविहीन दलित समुदायका साथीहरूलाई सबैलाई एउटै सङ्गठनमा गोलबन्द हुन, यो फरक फरक ठाउँमा भइयो भने शक्ति चाहिँ बलियो हुँदैन। त्यसैले यो मुद्दाका विषयमा एकीकृत भएर अगाडि लड्नका निम्ति हामी आह्वान गर्न चाहन्छौँ र सङ्गठित हुनका निम्ति अनुरोध गर्न चाहन्छौँ। कसैले हाम्रो पार्टी मन नपर्न पनि सक्छ, तर हाम्रो समस्या साझा समस्या नै हो। सुकुम्बासीको समस्या, भूमिहीनको समस्या, मुक्त कमाइएको समस्या एउटै समस्या हो। त्यो एउटै समस्याका विषयमा एउटै सङ्गठन मार्फत साझा मोर्चा मार्फत हामी अगाडि बढ्नको निम्ति अनुरोध गर्न चाहन्छौँ र त्यसका निम्ति पार्टीले के गर्नुपर्छ, पार्टी कसरी अगाडि बढ्नुपर्छ, पार्टीले के सहयोग गर्नुपर्छ, सुकुम्बासीका निम्ति तपाईँहरूको पूर्जा प्राप्तिको आन्दोलनमा हामी दृढतापूर्वक चाहिँ हामी लड्न तयार छौँ। है, हामी चाहिँ के गर्न चाहन्छौँ भने खास गरी यहाँले जबसम्म जमिनमाथिको अधिकार प्राप्ति गर्नुहुन्न, जमिनमाथिको अधिकार भनेको के हो भने हामीले पूर्जा प्राप्तिको जो अरू सरह जिम्मेदार सरह जमिनदार सरहको चाहिँ जो जमिनदारले जो जमिनमाथिको अधिकार पाएको छ त्यो सरह हामी जनताले पनि पाउनुपर्छ भन्ने जो कुरा छ त्यो कुरासँग चाहिँ हामी जोडिएर हामी फेरि लड्न, बलिदान गर्न, मर्न तयार छौँ। र आज अर्को थरी मान्छेहरू, केही मान्छेहरू राजा आउँछ भन्दै फर्कि एउटा हल्ला गर्दै हिँडिरहेका छन्। काठमाडौँका सहरमा चाहिँ प्रदर्शन, अस्ति एउटा प्रदर्शन भयो राजावादीहरूको, झन्डै चाहिँ 15,000 आसपास मान्छेहरू उनीहरूले बटुल्या थियो होला। गाउँघरमा पनि कतै कतै राजा फर्किन्छ कि भन्ने चर्चा छ। राजा फर्किँदैन। किन फर्किँदैन भने हामी पछाडि, नेपाली समाज पछाडि फर्किन चाहँदैन है। राजा फर्किन्छन् भने त हाम्रो मरेका बाजे पनि फर्किन्छन्, फर्किनुपर्छ। हाम्रो चाहिँ पुराना राजा फर्किन्छ भने त फेरि त्योभन्दा पहिलाको व्यवस्था पञ्चायती व्यवस्था पनि फर्किन सक्छ, त्योभन्दा पहिलाको राणा शासन पनि फर्काउने कुचेष्टा हुन सक्छ। त्यसैले यो राजा फर्किँदैन। केही मान्छे 15,000 मान्छेले चाहेर राजा फर्किने होइन, त्यस्ता जुलुस त दिनदिनै निस्किन्छ नि राजा फर्किने हो भने 15 दिनमा राजा चेन्ज हुन्छ। त्यसैले राजाले चाहिँ जुन खालको प्रयत्न गरेको देखिन्छ र खास गरी इन्डियनहरूको त्यो अझ ठुलो चेष्टाको विषय बनिरहेको छ। मोदीहरूले चाहिँ नेपालमा राजा फर्काइदिने भन्ने चर्चा पनि छ। त्यसैले हामी जनता कमजोर भयौँ, त्यतापट्टि चाहिँ राम्रोसँग सोच्न सकेनौँ भने त्यस्तो खालको मुद्दा कमजोर पर्न पनि सक्छ। तर आजको स्थितिमा राजावादीहरू केही चाहिँ ज्ञानेन्द्र शाही जस्ता ठ्याउराहरू, केही चाहिँ मान्छेहरू चाहिँ सडकमा उभिएर राजा फर्किने चान्स छैन। र जब राजतन्त्र चाहिँ सलबलाउन थाल्छ, ज्ञानेन्द्रले पनि यही ठाउँ पाइन्छ कि भनेर, यही बेला ठाउँ पाउन सकिन्छ कि भनेर उनले चाहिँ धमिलो पानीमा माछा मार्ने कोसिस गरिरहेका छन्। यो कदापि सफल हुने छैन। राजतन्त्र फर्किने परिस्थिति चाहिँ निर्माण गर्ने यो दलका नेताहरूले गरिरहेका छन्, किनकि यिनीहरूले गरेको विकृतिका कारणले जनताहरू निराश छन्। त्यस कारणले केही मान्छेहरू चाहिँ ज्ञानेन्द्रको जुलुसमा होइन, उनीहरूले चाहिँ पैसा थुप्रो चाहिँ पैसा खर्च गरेका छन् र त्यो पैसाको बलमा केही मान्छेहरू त्यहाँ जुलुसमा गएको कुरा हो। त्यसैले चाहिँ यो नेताहरू सचिएनन् भने राजा होइन अर्को व्यवस्था चाहिँ आउँछ, नयाँ जनवादी व्यवस्था हुँदै समाजवादी व्यवस्थातर्फ अगाडि बढ्ने परिस्थिति चाहिँ बन्छ, तर राजा चाहिँ फर्किँदैन। त्यसैले यो कुरामा तपाईँ हामी ढुक्क हुन आवश्यक छ र हामीले चाहिँ आमूल परिवर्तनको निम्ति, जनताका हक अधिकारको निम्ति, तपाईँ हाम्रा मुक्त कमैयाहरूका हक अधिकारको निम्ति, सुकुम्बासीका निम्ति, मजदुरका निम्ति, किसानका अधिकारका निम्ति तपाईँ हामी सबै मिलेर अगाडि बढ्न आवश्यक छ। र यहाँहरू पनि आत्तिनुभयो होला, दिनभरि काम गर्नुभएको छ होइन। त्यसैले चाहिँ अरू अरू दिनमा यो एकै दिन सकिने विषय पनि होइन र हामी अरू अरू दिनमा पनि फेरि छलफल गर्दै जानेछौँ। र हामी जबसम्म यहाँ चाहिँ सुकुम्बासीहरूको, मुक्त कमाइयाहरूको, किसानहरूको, मजदुरहरूको जबसम्म अधिकार प्राप्ति हुँदैन, हामी यो देशका नेपाली जबसम्म बराबर हुँदैनौँ, यो देशका चाहिँ उपल्लो वर्ग र चाहिँ तल्लो वर्गको बिचको जब विभेद मेटिँदैन तबसम्म चाहिँ हाम्रो पार्टी लडिरहनेछ, अन्यायका विरुद्धमा न्यायका पक्षमा लडिरहनेछ। त्यस बेला चाहिँ हामीले आवश्यकता पर्दा फेरि रगत बगाउन, बलिदान गर्न हामी तयार हुनेछौँ भन्ने कुरा राख्दै मैले आफ्ना भनाइहरू यही अन्त गर्छु। अभिवादन।
धन्यवाद। अब हामी एक दुई मिनटमै हामी यसलाई समापन गर्नेछौँ। तपाईँहरू पनि।